बाराका स्थानीय तहमा रहेका अस्पताल र स्वास्थ्य केन्द्रहरूमा औषधी अभाव भएको छ, जसका कारण बिरामीले निशुल्क पाउने औषधी किन्न पर्ने बाध्यता छ। 70,000 भन्दा बढी जनसङ्ख्या रहेको जिल्लाको एकमात्र प्रसौनी स्वास्थ्य केन्द्रमा डाक्टर, नर्स र सहयोगी गरी 9 जनाको दरबन्दी छ, तर 5 महिना अघिदेखि औषधि छैन। हिजो आज त त्यहाँ न बिरामी पुग्छन् न कर्मचारीलाई काम नै। कर्मचारी हाजिर गर्छन्, घर जान्छन्, तलब खान्छन्।
अवस्था अब अहिले औषधिको अवस्था दयनीय नै छ। यो हेर्नुहोस्, ड्रेसिङ रुम हो। ड्रेसिङ कोठामा पनि न गज छ, न ब्यान्डेज छ, न सर्जिकल ग्लोभ छ, न जाइलोकेन छ, न सिरिन्ज छ।
झन्डै 6 वर्षदेखि स्वास्थ्य सेवा दिँदै आएको स्वास्थ्य केन्द्रमा लिखित रूपमै औषधि माग गरेको 4 महिना बितिसक्दा पनि गाउँपालिकाले औषधि खरिद गरी नपठाएको देखिन्छ।
अनि पटक पटक गाविसमा हामीले भन्दाखेरि तपाईँहरू लेख्नुहोस् र कलम छँदैछ, लेख्नुहोस्, मगाउनुहोस्, त्यसपछि सेवा राम्रो दिनुहोस्, उहाँहरूको त्यही भनाइ मात्रै हो। तर अहिलेसम्म आपूर्तिको लागि उहाँहरूले केही सोच्नु भएको छैन।
उता विश्रामपुर गाउँपालिका अन्तर्गत रहेको स्वास्थ्य केन्द्रमा पनि विगत 5 महिनादेखि स्वास्थ्य परीक्षण गरिएका बिरामीहरूले औषधि पाउन सकेका छैनन्।
जतिसुकै मतलब सल्लाह सुझाव दिएर किन्नै पर्यो। अब मान्छे चाहिँ बिरामी परेपछि त जहाँ गए पनि औषधि त खानै पर्यो। सरकारले नदिए पनि किनेरै खानु बाध्य भइरहेछ क्या, हामीले गाली खानु परिरहेछ।
सरकारले यसअघि गाउँ विकास समितिमा एक गाविस एक स्वास्थ्य संस्था सञ्चालनमा ल्याएको थियो। सोही स्वास्थ्य संस्था मार्फत आम नागरिकलाई निशुल्क 70 प्रकारका औषधिहरू उपलब्ध गराउँदै आएको थियो। तर जिल्ला अस्पतालको रूपमा रहेको कलैया अस्पतालमा समेत औषधि सकिएको महिनौ हुँदा समेत उपलब्ध नहुँदा बिरामी मारमा छन्।
मने मिजाज खराब होई तब न आएम।
आइल बानी त कथी कथी मिलल, कथी ना मिलल?
ना मिलल बा कुछो, कहता लोग दवाई नहीं।
दवाइए नइखे।
ना ओरा गइल।
गएका वर्षहरूमा प्रत्येक 3-3 महिनामा जिल्ला जनस्वास्थ्य कार्यालयले स्वास्थ्य संस्थाहरूमा सरकारले निशुल्क औषधि खरिद गरी पठाउँथ्यो। तर स्थानीय निर्वाचन पश्चात औषधि खरिदको बजेट नै जनस्वास्थ्यबाट कटौती गरी सम्बन्धित उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकामा पठाएपछि आफूहरूले खरिद नगरी सम्बन्धित स्थानीय निकायले खरिद गरी वितरण गर्नुपर्ने भएकोले समस्या भएको जिल्ला जनस्वास्थ्य कार्यालय बारा बताउँछ।
धेरैजसो पालिकाहरूले चाहिँ खरिद गर्न सकिराख्नु भएको छैन। उहाँहरूले समयमा खरिद नगरेको कारणले गर्दाखेरि अहिले धेरै संस्थाहरूमा चाहिँ औषधिको अभाव भएको छ।
16वटा स्थानीय तह अन्तर्गत 94वटा स्थानीय चौकी, 5वटा प्राथमिक स्वास्थ्य केन्द्र र एउटा जिल्ला अस्पताल गरी 100को सङ्ख्यामा रहेका स्वास्थ्य संस्थाहरू जनस्वास्थ्यको अधिकार कटौती भए पश्चात झन्डै 7 महिनादेखि स्थानीय तहका निर्वाचित पदाधिकारीहरू बजेट हुँदाहुँदै औषधि खरिद गरी सम्बन्धित ठाउँमा पुर्याउन सकिरहेका छैनन्, जसको प्रत्यक्ष मारका कारण आम सर्वसाधारणले महँगो शुल्क तिरी औषधि खरिद गर्नुपर्ने बाध्यता छ।